हेलो, गुड मर्निङ सबैजनालाई। आज हामी चाहिँ यहाँ फापरको साग टिप्न आएको छौँ। आज म चाहिँ शनिबारको दिन भएको हुनाले फापर साग टिप्न आएको छौँ। अब यो फापर साग टिप्ने सिजन पनि सुरु भइसकेको छ। आज शनिबार, अरू बार त हामी खाना पकाएर पोको पारेर अफिस दौडिँदा ठिक हुन्छ। त्यही भएर आज चाहिँ यो फापर साग टिप्न आएको छौँ। यो फापर सागले चाहिँ हामीले ढाप्रा बनाउने हो, धुली साग। यो सागलाई चाहिँ मजाले सुकाएर त्यसपछि घट्टामा पिठो पिनेर अनि यसलाई चाहिँ दालको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ एकदम छिटो दाल बनिन्छ यसबाट चाहिँ। यसलाई चाहिँ हामीले भयो भने सुकुटी मासुमा भयो भने झन् मिठो, नत्र भने चाहिँ उहिले उहिले त बोसोमा खान्थ्यो, बोसो पनि एकदम मिठो हुन्थ्यो। अहिले चाहिँ सबैजना ग्यास्ट्रिक भनेर बोसो चाहिँ खाँदैन। नुन अनि घिउ अथवा घिउको सट्टा तेल राखेर अनि यसलाई चाहिँ मजाले दालको रूपमा चाहिँ फिटेर बनाउने, उमाल्ने, त्यहाँदेखि त्यसमा चाहिँ लसुन चाहिँ राख्ने। लसुन राखेपछि एकदम मिठो हुन्छ, तर हामी चाहिँ लसुन राख्दैनौँ। हाम्रो गाउँको चाहिँ आफ्नो सामाजिक नियमहरू छन्, त्यो नियमहरू चाहिँ सबैले पालना गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो फापरको साग चाहिँ अरूको खेतमा टिप्न पाउँदैन, किनभने पहिला पहिला टिप्दाखेरि चाहिँ सबैको फापरहरू बिगारिदिने, आफ्नो जस्तो जतन नगर्ने भएको हुनाले अहिले चाहिँ आफ्नो खेत बाहेक अरू खेतमा चाहिँ टिप्न पाउँदैन। र यो साग चाहिँ यसरी खेतभरि लगाइन्छ। अहिले चाहिँ यो स्याउबारी स्याउ सानो भएको हुनाले चाहिँ लगाइन्छ, पछि स्याउ ठुलो भयो भने चाहिँ त्यहाँ फापर चाहिँ हुँदैन। त्यही भएर अहिले यहाँ चाहिँ फापर एकदम सर्टेज छ। यो सबै जसो बारीमा चाहिँ स्याउ लगाएको हुनाले चाहिँ फापर चाहिँ एकदम कम्ती मात्र लगाउँछ र फापर चाहिँ एकदम महँगो रहेको छ यहाँ। अब फापर साग भर्न लाग्यो डोको, निकै धेरै भइसकेको छ। अब डोको भरिसक्यो। अब ढाप्राको दालसँग खाना खान यो सागलाई दहीमा मोलेर मुही बनाएर खानासँग अथवा आलुसँग खानको लागि चाहिँ ठिमी होमस्टेमा आउनुहोला, एक रात बास बस्नुहोस् अनि यहाँको अर्ग्यानिक चिजहरू चाहिँ खाएर जानुहोला। धन्यवाद।